Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। महिला र पुरुष दुवै संसार रूपी रंगमञ्चका अभिनेता हुन्। यस हिसाबले दुवैको सहअस्तित्व आवश्यक छ। महिलालाई सृष्टिकर्ता वा जननी पनि मानिन्छ। घर परिवार, नातेदार एवं समाज संसार महिलामै निर्भर हुने कुरा हुन् र वास्तविकता पनि यही नै हो। तर ऊ अर्थात महिला आफू स्वयं भने कहाँ छे? एक सृजनशील विकासवान व्यक्तित्वका रूपमा वा अरू नै केही? यो खोज आज निकै जरुरी छ र यो महिला अस्तित्वको प्रश्न पनि हो। नारी आमा हो, बहिनी हो, छोरी हो अनि कसैको पत्नी पनि। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने घर र परिवारसँगका भूमिका मात्र होइन, हरेक क्षेत्रमा महिलाको पनि उत्तिकै योगदान छ। राजनीति, व्यापार, नोकरी, खेल मैदान तथा अन्य विविध क्षेत्रमा महिलाहरू पनि उत्तिकै सक्रिय छन्, जहाँ पहिले पुरुषको एक अधिकार थियो। घरको दैलो पार गरेर महिलाहरू पुरुषको बराबरी गर्न काँधमा काँध मिलाएर काम गर्दा गर्दै पनि पुरुष प्रधान समाजमा महिलालाई सामाजिक, आर्थिक, राजनीतिक आदि सबै क्षेत्रमा भेदभाव कायमै छ। यहाँसम्म कि महिलालाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि कमजोर मानिएको छ। महिलाहरू अहिलेको परिवर्तनशील अवस्थामा पनि आफ्नो हक अधिकारबाट टाढै छन्। त्यसैले बेला बेलामा विकसित मुलुक होस् वा विकास उन्मुख राष्ट्र, महिला सशक्तिकरणको मुद्दा अगाडि आउने गरेको छ। कार्यक्रम आधा आकाशमा हामी यस्तै संघर्षशील महिलाहरूको उदाहरणीय जीवनगाथालाई समावेश गर्दै आइरहेका छौं। आजको कार्यक्रम आधा आकाशमा हामी असल राष्ट्र निर्माणका लागि दक्ष युवा निर्माणमा केन्द्रित जिन्तु नकर्मी खनालको जीवनको नजिक हुनेछौं। गरिबीको मारमा परेर जेहेन्दार हुँदा समेत उच्च शिक्षाबाट वञ्चित विद्यार्थीहरूको नयाँ भविष्य कोर्न उनले आफूलाई समर्पित गरेकी छिन्। समाजसेवी जिन्तु नकर्मी खनालको जन्म काठमाडौँमा भयो भने उनको कर्मथलो बन्न पुग्यो सर्लाही। नयाँ परिवेश र माहौलले उनमा यसरी परिवर्तन ल्यायो कि आफ्नो लागि भन्दा समाज र देशको लागि केही गर्न सक्नु नै जीवनको सार्थकता उनले भेटिन्। चन्द्रबहादुर नकर्मी र गंगादेवी नकर्मीको 6 सन्तान मध्ये उनी कान्छी छोरी। 22 जनाको ठूलो परिवारमा सबैको माया पाएर उनी हुर्किइन्। पढाइको साथै सिप विकास गर्न परिवारबाट सदैव सहयोग पनि पाइन्। पढाइमा सदैव उत्कृष्ट रहँदै जिन्तुले आफ्ना गुरूहरू सबैलाई प्रभावित पारेकी थिइन्। उनी हरेक क्रियाकलापमा पनि उत्तिकै सक्रिय रहन्थिन्।
म चाहिँ पढाइमा एकदम इन्ट्रेस्ट राख्ने, अब घरको काममा मात्रै सीमित हुन नखोज्ने। दिदीहरू चाहिँ अलि घराइसी काममा चाहिँ बढी फोकस गर्नुहुन्थ्यो भने चाहिँ म चाहिँ विशेष पढाइलाई चाहिँ जोड दिन्थेँ। त्यसको कारणले गर्दा कक्षामा पनि एउटा राम्रो पोजिसन पनि मैले पाएको थिएँ र अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ सधैँ सोच भइरहन्थ्यो मलाई। अतिरिक्त क्रियाकलापहरू जस्तै वादविवादहरू भयो, स्पिच कम्पिटिसन भनौँ र पोइम कम्पिटिसन, डान्स कम्पिटिसनहरूमा पनि मैले चाहिँ भाग लिन्थेँ।
जिन्तुले समयको महत्वलाई राम्ररी बुझेकी छिन्। फुर्सदको समयलाई कसरी उपयोगी बनाउन सकिन्छ त्यसमै उनी केन्द्रित हुन्थिन्। आफूमा सिप विकास गर्न कहिल्यै पनि पछि हटेनन्। हरेक व्यक्तिले नयाँ कुरा सिक्ने र आफूलाई विविध कुरामा दक्ष बनाउने कोसिस गरे जुनसुकै परिस्थितिमा पनि बाँच्ने आधार तय गर्न सकिन्छ भन्ने सत्यतालाई जिन्तुले कलिलो उमेरदेखि आफ्नो जीवनमा लागू गरिन्।
मलाई चाहिँ अब बिदाको समयमा अलि लङ टर्म भ्याकेसनमा चाहिँ मलाई चाहिँ त्यतिकै बसिरहन मन नलाग्ने। जस्तो इभन एसएलसी सकिने बित्तिकै मैले धेरै कुराहरू सिक्न गएँ। सुरुमा मैले अब टाइप गर्न सिक्न गएँ, त्यसपछि मैले सिलाइ सिकेँ, त्यसपछि मैले बुनाइ सिकेँ र इम्बोजिङ पेन्टिङ, त्यतिखेर धेरै सिपमूलक कुराहरू सिक्न पाइन्थ्यो त्यो समयमा। र आफूले सक्दो चाहिँ समयको सदुपयोग गरेर चाहिँ मैले धेरै कुराहरू चाहिँ त्यतिखेर सिक्ने मौका पाएँ। र परिवारमा भन्नुहुन्थ्यो कि कति बाहिर जानुपर्ने, कति बाहिर हिँड्नुपर्ने होइन, दिदीहरूको दाँजोमा अलि म बाहिर हिँड्ने, अब साथीहरूसँग घुलमिल हुन चाहने, नयाँ साथी बनाउन चाहने, त्यो किसिमको मेरो स्वभाव थियो। मान्छे भएपछि चाहिँ त्यत्तिकै समय चाहिँ खेर फाल्नु हुँदैन, समयको चाहिँ सही सदुपयोग गर्नुपर्छ। इभन अब मलाई कुनै सिलाइ सिक्न, कुनै बाध्यता थिएन, आवश्यकता थिएन, सम्पूर्ण कुराहरू मेरो परिवारले नै हैन मलाई पुर्याइदिएको थियो। त्यही पनि म भविष्यको लागि कतै न कतै चाहिँ आफूले सिकेको सिपहरू चाहिँ कतै न कतै जिन्दगीमा चाहिँ उपयोगी हुन्छ र मान्छेले चाहिँ त्यत्तिकै समय खेर पाल्नु हुँदैन, समयको सदुपयोग राम्रोसँग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो किसिमको विचार चाहिँ ममा चाहिँ पहिलेदेखि नै थियो। अझै पनि मलाई पनि अहिले मसँग समय भएको भए मेरो अझै यो कुराहरू मैले सिक्न बाँकी छ भनेर मलाई अहिले पनि फिल हुन्छ। अहिले मलाई यसको हैन आवश्यकता छैन, पछि गरौँला भन्ने त्यस्तो सोच चाहिँ कदापि राख्नु हुँदैन। जुन समयमा जे कुरा सिक्नुपर्ने हो त्यो कुरा चाहिँ सिकिहाल्नु पर्ने रहेछ।
उनका बाबु पनि सामाजिक कार्यमा उत्तिकै सक्रिय रहन्थे, तर समाजप्रतिको आफ्नो उत्तरदायित्व के हुन सक्छ भन्दा पनि केवल पढ़ाइमा मात्र केन्द्रित थिइन् उनी। किताबी ज्ञान भए पनि व्यवहारिक रूपमा उनले अंगाल्न सकेकी थिएनन्। विवाह पश्चात अनायासै उनको जीवनको उद्देश्य बदलिन पुग्यो।
मेरो बुवाले पनि विभिन्न सामाजिक क्षेत्रमा हैन एउटा गाउँको विकासको लागि आफ्नो धेरै योगदान पुर्याउनु भएको थियो पहिला। र अब त्यतिखेर त लाग्थ्यो कि अब बुवाले हामीलाई चाहिँ समय दिन नसकेको जस्तो मलाई फिल हुन्थ्यो त्यतिखेर। तर अहिले आएर मैले बुझेँ कि उहाँले पनि आफ्नो समयमा चाहिँ धेरै गाउँमा, अब उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्छ, साथै इलेक्ट्रिसियन पनि हुनुहुन्छ र गाउँघरमा चाहिँ अब हाइड्रो पावर सम्बन्धी त्यसलाई हाइड्रो पावरको प्रोडक्सन गर्ने, त्यसलाई फिटिङ गर्ने, साथसाथै अब राजदरबारमा पनि उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँको लगनशीलता वफादारिताको कारण उहाँले चाहिँ गोर्खा दक्षिण बाबु पनि ग्रहण गर्नुभएको थियो। विवाह पूर्व चाहिँ सामाजिक क्षेत्रमा लाग्ने चाहिँ मेरो कुनै पनि सोच थिएन र मेरो समाजप्रति र यो राष्ट्रप्रति मेरो के जिम्मेवार छ भन्ने कुराको पनि खासै कुनै मलाई चाहिँ चासो थिएन, त्यतिखेर चासोको विषय थिएन र त्यो किसिमको एजुकेसन दिने, समाजको लागि पनि केही गर्नुपर्छ है भन्ने त्यो किसिमको एजुकेसन पनि मैले चाहिँ अब पढाइमा मात्र सीमित होइन, पढाइमा पढिन्छ नि। अब लक्ष्मीप्रसाद देवकोटाकै कुरा भनौँ, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिन जहाँ छ होइन। अब मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यी सबै कुराहरू अब पढियो, पढाइमा सीमित भयो, अब एक्जाममा लेखियो, पास भयो, त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ प्र्याक्टिस गर्न पाएको थिएन र त्यो भएर पनि होला भित्रैदेखि नै त्यो कुराको चाहिँ सोच नआएको मलाई।
जिन्तुले सामाजिक कार्यमा सक्रिय सरोज कुमार खनालसँग प्रेम विवाह गरेकी हुन्। अन्तर्जातीय विवाह त्यति बेला पारिवारिक समझदारीमा हुनु असम्भव नै बन्यो। त्यसैले आफ्नो माइतीको असहमतिका बावजुद उनले सर्लाहीका समाजसेवीसँग विवाह गर्ने साहस बटुलिन्।
पारिवारिक मेलमिलापबाट यो हुन सकेन, दुवै परिवारको मेलमिलापबाट हुन सकेन। त्यतिखेरको समाजमा अन्तर्जातीय विवाह भनेको चाहिँ एउटा ठुलो नै चुनौती थियो र त्यति ढक फुलाएर त्यसबारे कुरा गर्न सक्ने त्यो किसिमको वातावरण पनि थिएन। विभिन्न चुनौतीहरू होइन, गाह्रा अप्ठ्यारा कुराहरू पनि आए विवाह पश्चात। तर एउटा कुरा के हो भन्दाखेरि यदि आफूले चाहिँ मनभित्रैबाट ठानिसकेपछि मैले जे गर्दैछु, जसको लागि गर्दैछु त्यो चाहिँ एउटा सत्य हो हैन, सत्य हो भनेर आफूले चाहिँ त्यो ठानिसकेपछि चाहिँ जुनसुकै चुनौती आए पनि त्यसले चाहिँ छेक्ने रहेनछ।
सहरको चहल पहलमा हुर्किएकी जिन्तु विवाह पश्चात विकट सर्लाहीमा पुगिन्। त्यहाँका समस्या र चेतना अभावसँगै आफ्नो श्रीमानको प्रेरणाले उनलाई निकै गहिरो नाता बाँध्न बाध्य बनायो। आफ्नो सम्बन्ध त्यो गाउँसँग जोडिनुको वास्तविक अर्थ उनले त्यही पुगेर आभास गरिन्।
सर्लाही जिल्ला लाइफमा कहिले पनि म गाउँमा गएको थिएन। अब त्यहाँको सबै वातावरण हेर्दाखेरि नेपालमा यस्तो पनि ठाउँ हुँदो रहेछ जस्तो फिल भयो। अब मान्छेहरूमा इभन जुत्ता लाउने त्यहाँ चलन छ होइन, जुत्ता नै नलाइकन मान्छेहरू हिँड्ने, अब टोयलेटको राम्रो व्यवस्था नभएको, अब आफ्नो घरमा त छैन तर वरिपरि त्यो देहात एरिया, अब सर्लाही जिल्लाको पनि अलि दक्षिण भागमा पर्छ, एकदम विकट ठाउँ। सामाजिक हैन क्रियाकलाप गर्दाखेरि चाहिँ अलिअलि मैले चाहिँ यस्तो किसिमको अनुभव पाइसकेको थिएँ कि अब हामी चाहिँ अलिकति त्यागी हुनुपर्छ, अरूको लागि सेवाको भाव राख्नुपर्छ, आफूभन्दा अलिकति माथि उठेर हामी चाहिँ काम गर्यो भने एउटा लगनशील भयो, परिश्रम भयो र अलिकति हामी त्याग गर्न सक्यौँ भने चाहिँ हामी सबैलाई समेट्न सक्छौँ भन्ने कुरा चाहिँ मैले चाहिँ पहिला प्र्याक्टिसबाट पनि मलाई अनुभव भइसकेको थियो। र त्यसैले अब म घरमा गएँ, अब नौलो वातावरण हैन, नौलो परिवेश अब थियो, तर त्यहाँ चाहिँ मैले धेरै मिहिनेत गरेर काम गरेँ र सबैसँग चाहिँ मन जित्न सफल भयो। किनकि हर क्षण म चाहिँ त्यही कुरा सोध्थेँ कि म आफ्नो बुवा आमा हैन परिवारलाई कसरी खुसी दिउँ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म सोचेर लगनशील भएर काम गरेँ। धेरै नै महिलाहरू अशिक्षित भएको पाएँ र बेरोजगार, विशेष गरेर महिलाहरूलाई पढाउनु पर्छ भन्ने संस्कारै छैन त्यहाँ। अब पहाडी समुदायमा चाहिँ अलिकति त्यो कुरा डेभलप भएको रहेछ, तर मधेसी समुदायमा चाहिँ अलिकति महिलाहरूलाई चाहिँ शिक्षित बनाउनु पर्छ भन्ने कुराबाट चाहिँ उनीहरू धेरै टाढा थिए। त्यसैले अब मैले त्यतिखेर सोचेँ कि म यो ठाउँमा किन आएँ होला, कसरी म यो आइपुगेँ होला, अब कहिले लाइफमा सोच्दै नसोचेको। अनि मैले कुनै न कुनै उद्देश्यले मलाई यहाँ पठाएको हो भगवान्ले भन्ने फिल भयो कि म त्यत्तिकै हावातालमा यो ठाउँमा आएको होइन, कुनै न कुनै उद्देश्य छ र मेरो यो हैन एउटा कर्मभूमि भनौँ न, यसप्रति पनि मेरो जिम्मेवारी छ, मैले केही न केही गर्नुपर्छ भन्ने त्यतिखेरै मलाई सोच आयो।
सामाजिक कार्य गर्नु सुन्दा जति सहज लागे पनि उति नै गाह्रो छ। संघर्ष प्रशस्तै गर्नुपर्ने, तर आँट गरेमा असम्भव भने होइन। गर्दै जाँदा सहयोगी हातहरू पनि जुट्दै जाँदो रहेछ। यही अनुभव जिन्तुले संगालेकी छिन् निरन्तरको सामाजिक सक्रियताका क्रममा।
विभिन्न अब अप्ठ्याराहरू आइपरे हैन, अब आफूले भने जस्तो लगाउन नपाइने, आफूले भने जस्तो खान नपाउने, बच्चाहरूको स्याहार सुसारमा पनि धेरै कमीहरू महसुस हुने आफूलाई हैन, अब त्यस्तो हुन्थ्यो मलाई। तर पनि आफूले चाहेको कुरा कतै न कतैबाट कहीँ न कहीँ चाहिँ त्यो जोड्थ्यो कि अब त्यो भगवानको आशीर्वाद भनौँ कि त्यसलाई के भनौँ, त्यस्तो एकदम अभावको चाहिँ फिल नहुने। विभिन्न सामाजिक क्षेत्रहरूमा चाहिँ काम गर्दै जाने क्रममा चाहिँ विदेशी भोलिन्टियरहरूले चाहिँ नेपाली युवाहरूको उज्जवल भविष्यको लागि चाहिँ दिनरात खटिरहेको पनि मैले पाएँ त्यहाँ। जस्तो अब युवाहरूको नेतृत्व विकास सम्बन्धी, युवाहरूलाई चाहिँ एउटा असल संस्कार दिने, एउटा भोलिन्टियरको संस्कार दिने, उनीहरूको हृदय विकास गराउने, ती कुराहरूको अवेरनेस प्रोग्रामहरू भयो, जनचेतना सम्बन्धी ती प्रोग्रामहरू गर्नको लागि उहाँहरू राति 2 घन्टा मात्र सुत्ने हैन, अनि कार्यक्रमको तयारी गर्न एकदम उनीहरू लागि पर्ने र उनीहरूले कार्यक्रम सकिसकेपछि सहभागिताहरूको पनि सबैको जुठो थालहरू जाडो चिसोमा चाहिँ मोलेर हैन उनीहरूले चाहिँ यस्तो सेवा गरेको मैले देखेँ कि खास त यो हाम्रो देशको युवाहरूको उज्जवल भविष्यको लागि गरिरहेको हो। खास त यो काम भनेको त हामी नेपालीहरूको काम हो, नेपाललाई हैन अगाडि बढाउनको लागि। अब उहाँहरू विदेशबाट आउनुभएको छ, आफू हैन आफ्नो देशभन्दा माथि उठेर चाहिँ उहाँहरूले चाहिँ यसरी अरूको सेवा गरेको देख्दाखेरि चाहिँ म उहाँहरूको सेवाप्रति चाहिँ धेरै प्रभावित भएँ भित्रै मनदेखि नै। र त्यो बेलादेखि नै मैले चाहिँ समाजप्रतिको कर्तव्य भनेको सबै नागरिकहरूको जिम्मेवारी हो र हामीले आफ्नो जिम्मेवारी बोध नगर्दाखेरि विदेशबाट मान्छे आएर चाहिँ हामीलाई हैन सामाजिक सेवाको भनेको के हो, भोलिन्टियर भनेको के हो, एउटा सेवाको संस्कार भनेको के हो भनेर चाहिँ उहाँले सिकाइरहनु भएको छ भन्ने कुरा चाहिँ एकदम फिल भयो। र यसले गर्दाखेरि चाहिँ ममा चाहिँ एक किसिमको चाहिँ भित्रै रूपमा चाहिँ एउटा ट्रान्सफर्मेसनको चाहिँ भावना सुरुवात भयो।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आजको कार्यक्रम आधा आकाशमा हामी असल युवा निर्माणमा जागरूक जिन्तु नकर्मी खनालको सराहनीय कार्यमा केन्द्रित छौं। सर्लाहीका युवा जीवनको नजिकबाट परिचित भएसँगै उनले युवाहरूमा देखिएको विकृति, एक आपसमा गरिने विभेदका विरूद्ध परिवर्तनको लागि लड्ने पहल थालेकी हुन्। के पहाडी, के मधेसी, के हिमाली अनि के तराई, हामी सबै नेपाली भन्ने भावना जागृत गराउन सबैभन्दा ठूलो कुरा युवा पीढ़ीमा विकास गरिने संस्कारबाट नै मद्दत मिल्ने उनको बुझाइ छ।
युवाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा कार्यक्रमको आयोजना गरेँ, इन्टर रिलिजियस युथ सर्भिस भनेर अन्तर्धार्मिक कार्यक्रम चाहिँ हामीले गरेँ र त्यसबाट चाहिँ हामीले विभिन्न युवाहरूलाई समेटेर विभिन्न सबै धर्म भनेको एउटै हो, हामी मिलेर बस्नुपर्छ, अब जातिमा विभेद हुनु हुँदैन। अब यसको कारणले गर्दाखेरि नै अरू जिल्लाहरूभन्दा सर्लाही अझ विकट छ हैन, त्यसलाई चाहिँ त्यति डेभलप भएको पाइएको छैन भन्ने यति कुराहरू राखेँ हामीले। र हाम्रो समाजप्रतिको हाम्रो लगनशीलता, हाम्रो उत्तरदायित्व हामीले चाहिँ लिएको देखेर चाहिँ बरथवा गाविसले पनि हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो र त्यो जग्गामा चाहिँ हामीले सबैको सहयोग जुटाएर चाहिँ एउटा कम्युनिटी बिल्डिङ चाहिँ हामीले बनाए। त्यहाँ
अहिले जिन्तु काठमाडौँमा छिन् भने उनका श्रीमान सर्लाहीमा नै छन्। उनी काठमाडौँ आउनुको उद्देश्य आफ्ना छोराछोरीको गुणस्तरीय शिक्षाको लागि नै हो। तर उनले समाजप्रतिको जुन उत्तरदायित्व बोध गरिन् त्यसलाई भुलेकी छैनन्। काठमाडौँ रहेर युवाहरूको उच्च शिक्षामा जोड़ दिँदै छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिरहेकी छिन्।
त्यागको भावना, सेवाको भावना जागृत गराई चाहिँ युवाहरूलाई सामाजिक क्रियाकलापमा परिचालन गर्ने, उनीहरूको हृदय विकास गर्ने, उनीहरूमा धैर्यताको भावना ल्याउने र नैतिक जागरण ल्याई चाहिँ एउटा समाजको लागि चाहिँ एउटा आदर्श व्यक्ति, राष्ट्रको लागि चाहिँ एउटा आदर्श व्यक्ति चाहिँ निर्माण गर्नु हो हाम्रो उद्देश्य भनेको। शिक्षा मात्र भएर पुग्दैन, एकाडेमिक हैन मा मात्रै राम्रो भएर पुग्दैन, यसको साथसाथै भाइ बहिनीहरूमा चाहिँ एउटा सेवाको भावना, एउटा भोलिन्टियरको संस्कार, हृदयको विकास भएन भने त्यो उच्च शिक्षाले गर्दा पनि राम्रो ठाउँमा सदुपयोग हुन पाउँदैन। यो कुरा चाहिँ वास्तविकता हो, सत्य हो। त्यसैले हामी यो भाइ बहिनीहरूलाई चाहिँ मात्र एक्सटर्नल रूपमा एजुकेसन दिने होइन कि उनीहरूको हरेक क्रियाकलापहरूमा उनीहरूलाई एकदम सक्षम बनाउने, कुनै पनि सबै अज्ञानताहरू हटाउने। किनकि लाइफमा पछि फर्केर हेर्दाखेरि मलाई थाहा नभएर मबाट चाहिँ गल्ती भयो भन्ने चाहिँ कुनै हालतमा पनि त्यो नहोस् भन्ने चाहन्छु। लाइफ एकदम क्लियर विदाउट स्याडो भनिन्छ नि, त्यस्तो क्लियर होस्, राम्रो होस् उनीहरूको।
आजका युवा नै भोलिको देश निर्माता हुन्। असल संस्कार र शिक्षाबाट युवाहरूलाई सही मार्गमा डोर्याउन सकिन्छ। धैर्यताको भावना जागृत गराउन, नेतृत्वदायी भूमिका निर्वाह गराउने, क्षमता अभिवृद्धि गर्न, नैतिक जागरण ल्याउन, साथै सेवाको भावना जागृत गराई आदर्श व्यक्ति निर्माण गर्नु जिन्तु र उनले सञ्चालन गरेको अभियानको उद्देश्य हो।
पछि गएर परिवार बनाउने भनेको त्यही युवाहरू हुन् हैन, एउटा आदर्श असल समाज बनाउने भनेको चाहिँ त्यही युवाहरू हुन्। र यसरी यस्तो संस्कारबाट हुर्किएपछि त्यो युवाहरू एउटा वैवाहिक सम्बन्धमा बाँड्छन् हैन, एउटा पारिवारिक जिन्दगी बिताउँदाखेरि त्यस्तो किसिमको समाजमा चाहिँ सधैँ एउटा विश्वास कायम हुन्छ, एउटा सम्मान हैन, एउटा राम्रो आदर्श परिवार बनाउन सक्छन् भन्ने कुरामा चाहिँ मलाई पुरा विश्वस्त छु यो कुरामा। त्यही भएर मैले भाइ बहिनीहरूलाई not only in हैन एकाडेमिक लेभल, उनीहरूलाई चाहिँ इन्टरनल डेभलपमेन्ट, एउटा आध्यात्मिक र बौद्धिक पक्षलाई चाहिँ सँगसँगै लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ प्रेरित गरिरहेको छु।
हाल उनीसँग साथमा 74 जना भाइ बहिनीहरू छन्। सबैमा एकताको भावना जागृत गराउने उद्देश्यले सबै भेग, जात र धर्मका युवाहरूलाई एकै छानामुनि राखेर विभेद होइन, माया र सद्भाव बाँड्न उनी प्रयासरत छिन्। उनीहरूमा रहेको अन्तर्निहित प्रतिभा अगाडि ल्याउने र त्यसलाई अझ तिखार्न मद्दत गर्नु पनि यस अभियानको उद्देश्य हो। जीवनमा आइपर्ने हरेक परिस्थितिसँग जुझ्न सक्षम बनाउनु यसको अर्को महत्वपूर्ण पाटो।
बीसीएफए नेपालको संरक्षणमा चाहिँ 74 जना भाइ बहिनीहरू छन्। एकै ठाउँबाट चाहिँ नसमेटेर विभिन्न जिल्लाबाट समेटेका छौँ, जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर र पूर्व पश्चिम, हिमाल पहाड तराई सबैतिरबाट चाहिँ हामी समेटेका छौँ। विभिन्न ठाउँबाट भाइ बहिनीलाई समेट्नुको अर्को उद्देश्य चाहिँ सबैमा एकताको भावना आओस् भनेर पनि हो।
अवरोधहरू त प्रशस्तै छ, तर जिन्तु यदि आफूले गर्न सकिँदैन भने अरूको काममा पनि भाजो नहाल्न आग्रह गर्छिन्। एजुकेसन फर अलको उनको अभियानमा प्राप्त सानो सानो सहयोगबाट ठूलो उपलब्धि हासिल गर्नु छ। संस्था सञ्चालनको लागि आर्थिक जोहो गर्न पनि धेरै उपायहरू अवलम्बन गर्नुपर्ने अवस्था छ।
इन्कम जेनेरेटको रूपमा चाहिँ हामीले किर्तिपुरमा केही जग्गा लिएको छौँ यो तरकारी खेती गर्नको लागि र कहिलेकाहीँ लिएर जान्छु म भाइ बहिनीहरूलाई पनि त्यहाँ, उनीहरू रमाएर काम गर्छन्। र यसरी विभिन्न ठाउँबाट हामीले स्कलरसिपको लागि चाहिँ पहल गरिराखेको छौँ र पहिलेदेखि नै अब विभिन्न सामाजिक संस्थामा हैन आबद्ध भएको कारणले गर्दा श्रीमान लगायत अरू विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वहरूले पनि आफ्नो किसिमबाट सहयोग पाइरहेको छौँ। मलाई लाग्छ कि राम्रो काम गर्ने हो भने चाहिँ जेरो लेभलबाट सुरुवात गरे पनि केही फरक नपर्ने रहेछ। मान्छेको सोच राम्रो हुनु पर्यो, आफ्नो लक्ष्य थाहा हुनु पर्यो हैन, र त्यो किसिमको डिटर्मिनेसन लिएर चाहिँ अगाडि बढ्यो भने कहीँ न कहीँबाट चाहिँ सहयोग जुट्छ र काम चाहिँ सफल हुन्छ जस्तो लाग्छ। सामाजिक क्रियाकलापमा आबद्ध भएको धेरै भएकोले मानिसले अब यसलाई सही रूपमा सकारात्मक रूपमा उहाँहरूले लिनुभएको छ र यसै गरी चलिराखेको छ। र भविष्यमा चाहिँ हामीले अब नेसनल र इन्टरनेसनल दुवै सेक्टरमा चाहिँ हामीले चाहिँ भाइ बहिनीहरूको स्कलरको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ। अब त्यो पनि सम्भव हुने धेरै त्यो छ, सम्भावना छ र काम गर्दै गयो भने चाहिँ कहीँ न कहीँबाट चाहिँ सहयोग जुट्ने रहेछ।
17 वर्षदेखि जिन्तु लगातार समाज परिवर्तनको दिशामा उन्मुख छिन्। जो कोही व्यक्ति आफ्नो सफल र सम्पन्न जीवनको आशामा संघर्षरत रहे पनि उसले हासिल गर्ने सन्तुष्टि भने आफ्नो लागि हासिल गरेको सफलतामा भन्दा समाजको लागि गर्न सकिएको योगदानबाट नै मिल्न सक्छ। बाहिरी खुशी भन्दा आन्तरिक खुशी सबैको चाहना हो। त्यो हासिल सामाजिक कार्यबाट नै गर्न सकिन्छ।
र कहिलेकाहीँ लाग्छ कि मलाई अब सामाजिक क्षेत्रमा काम गर्दै जाँदा हैन, अब 16-17 वर्ष बितिसक्यो, अब मैले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ मैले सम्हाल्नुपर्छ जस्तो कहिलेकाहीँ मलाई फिल आउँछ। तर म के सोच्छु भने आखिर सबैले चाहने अन्ततोगत्ता हैन, सबैले चाहने भनेको लास्टमा चाहिँ अरूको लागि केही गर्न पाऊँ, समाजको लागि केही गर्न पाऊँ भन्ने सोचमै आएर टुङ्गिने हो हैन। अब जो बिजनेसम्यानहरू भनौँ, अब उदाहरणको लागि नारायण नेपालीहरू भनौँ हैन, उहाँहरूमा कुनै कुराको कमी छैन, धन सम्पत्ति हैन, यथेष्ट भौतिक सबै कुराले सबैजना सम्पन्न भए तापनि जीवनको अन्तिम क्षणमा चाहिँ आएर चाहिँ म समाजको लागि केही गर्न पाए हुन्थ्यो, अरूको लागि केही गर्न पाए हुन्थ्यो, मसँग भएको कुरा अहिलेसम्म च्यापेर बसेको कुरा चाहिँ म अलिकति अरूलाई दिन पाए हुन्थ्यो भन्ने चाहिँ मैले धेरै मान्छेहरूबाट चाहिँ मैले यस्तो किसिमको सोच चाहिँ मैले पाएको छु। जसले गर्दा मलाई के फिल हुन्छ भनेपछि आखिर लास्टमा गएर सबैले गर्ने काम भनेको यही हो, सबैको चाहना भनेको यही हो, एउटा बाह्य खुसी मात्र होइन कि होइन, एउटा आन्तरिक खुसी मान्छे चाहँदो रहेछ, अनन्त कालको खुसी चाहँदो रहेछ र यो अनन्त कालको खुसी भनेको मात्रै समाजसेवामा पाइने रहेछ।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यतिर आइपुगेका छौं। बाँच्न धेरै गाह्रो छ, हरेस खानुहुन्न, थाकेर बस्नु हुँदैन, बिहानी हुन कालो रात बिताउनै पर्छ, अप्ठ्याराहरू आउँछन्, जोत्दै जानुपर्छ। साथ दिने बलियो हात भयो भने केही गर्न सकिन्छ, तर आफूमा इच्छा शक्ति भने हुनैपर्छ, तब मात्र सफलता हात लाग्छ, लडाई जितिन्छ। कुनै पनि कानून धारा उपधारा भन्दा पनि पारिवारिक तथा सामाजिक मनोविज्ञान ठिक हुन सकेमा समस्याको समाधान आफै पहिल्याउन सकिन्छ। हवस् त, कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।